नमस्ते, म डाक्टर दीपक मल्ल। कहिलेकाहीँ जीवनमा यो मेरो होइन, सक्दिनँ, हुन्न, मिल्दैन, म खान्न, मैले खाइसकेँ, मलाई पुगिसक्यो, यो अरू कसैको हो, यो अरू कसैलाई दिनु भनेर भन्न सक्नु पनि एउटा साहस रहेछ। जब तपाईँलाई आफू योग्य नभएको पदको लागि भनेर कसैले प्रस्ताव गर्छन्, तपाईँलाई अवसर मिल्छ, बस्दिनु न है, यही हो मौका भनेर भन्छन् भने त्यस्तो बेलामा म बस्दिनँ, यो मभन्दा अझै योग्य, मभन्दा अझै शिक्षित, मभन्दा अझै अनुभवी र देशको लागि राम्रो गर्ने मान्छे अरू कोही छ है भनेर त्याग्नु तपाईँको लागि एउटा इमान्दारिता र देश विकासको लागि एउटा आत्मसम्मान पनि हो। तपाईँको त्यो इमान्दार होइन भन्ने शब्दले अरू कोही व्यक्तिको लागि एउटा रोटीको टुक्रा मात्र नभएर सुनौलो अवसर र भविष्य दिन सक्छ। तर तपाईँले सोच्दै नसोचिकन हुन्छ भनेर लोभ लाजमा तपाईँ फस्नुभयो भने त्यो स्थान एउटा अनिश्चिततामा डुब्दै जान्छ, विकास रोकिन्छ र योग्य व्यक्तिहरू पछाडि धकेलिँदै जान्छन्। त्यसैले मेरा प्यारा युवा भाइ बहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने योग्यतालाई सम्मान गर्नु नै एउटा साँचो नेतृत्व छान्नु हो। हरेक होइनको पछाडि अर्को योग्यताको ढोका खुलिरहेको हुन्छ। यही हो परिवर्तन र विकासको पहिलो पाइला भन्ने चाहिँ योग्यता छान्नु हो।